नमस्कार।
नमस्कार, स्वागत छ कार्यक्रम गुड मर्निङ लुम्बिनीमा। हरेक बिहानीमा जस्तै आज पनि कार्यक्रम गुड मर्निङ लुम्बिनी लिएर उपस्थित भइसकेका छौँ। आज पनि हामीले सन्देशमूलक जानकारी, त्यसैगरी लुम्बिनी प्रदेशबाट प्रकाशित भएका विभिन्न पत्रपत्रिकाका खबरहरू र सम्पादकीयसँगै उपस्थित भइसकेका छौँ। पक्कै पनि आशा छ दर्शकवृन्द तपाईँहरूले हामीलाई कार्यक्रम अवधिभर हेरेर साथ दिनुहुनेछ। अब भने लागौँ कार्यक्रमको पहिलो सेगमेन्ट अन्तर्गत रहेको सन्देशमूलक जानकारीतर्फ नै। आज विशेष दिन पनि परेको छ, सरस्वती पूजा। आज हाम्रो कल्पनाले सरस्वती पूजाको बारेमा केही जानकारी पनि लिएर आउनुभएको छ। साथै हामीले सन्देशमूलक जानकारी नै अब सुरु गर्छौँ।
हजुर, सरस्वती मया ज्येष्ठ वीणा पुस्तक धारणी हंसवाहन संयुक्त विद्या दान करोतु मे भन्नासाथ यहाँहरूलाई थाहा भइसक्यो कि आज सरस्वती पूजा, सरस्वती पूजाको दिन, विद्याको सुरुवात हुने दिन भनेर भनिन्छ। जुन हामीले जानकारीमूलक सन्देश मार्फत के ल्याएका छौँ त भन्ने कुरा चाहिँ सुरुको स्तोत्रसँग तपाईँले जानकारी पाइसक्नु भएको छ। हजुर, आज सरस्वती पूजा अर्थात् श्री पञ्चमी। हामी सरस्वतीलाई विद्याकी देवी मान्छौँ होइन त, र आराधना सहित श्री पञ्चमी मनाउँछौँ।
पक्कै पनि
सङ्गीत, ज्ञान अनि विद्याकी देवी सरस्वतीको सरल नेपाली अनुवाद गर्दै आजको सरस्वती पूजा विशेष नै भनौँ गुड मर्निङ लुम्बिनी कार्यक्रम गुड मर्निङ लुम्बिनीलाई सुरुवात गर्न चाहन्छौँ। जो चन्द्रको समान उज्जवल हुन्छ, सेतो वस्त्र लगाएर हातमा वीणा र वरदान दिने स्फटिकको मालासहित सुशोभित हुनुहुन्छ, सेतो कमलको फुलमा आसीन ती देवीको जसको ब्रह्मा, विष्णु तथा शिव आदि सबैले उपासना गर्नुहुन्छ, उनै माता सरस्वती हाम्रा अज्ञानताहरू चिर्दै हामीलाई विद्या दिनुहोस् भन्ने उहाँसँग वरदान पनि माग्न चाह्यौँ।
त्यस्तै प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन श्री पञ्चमी पर्व विद्यार्थी देवी सरस्वतीको पूजा आराधना गरी पनि मनाइने गरिन्छ। सरस्वती पूजा भनौँ या श्री पञ्चमी भनौँ, वसन्त पञ्चमी पनि भनिन्छ यसलाई। आज विद्या र सङ्गीतकी प्रतिरूप सरस्वतीको पूजा आराधना पनि गरी मनाइने विशेष दिन रहेको छ कल्पना। क्रमशः वसन्त ऋतुको स्वागत हुने पनि मान्यता रहेको छ र आजबाट हिउँदको मुटु छेड्ने जाडो र ठिहीबाट पनि अब क्रमशः कोइलीको कुहुकुहुसँगै अनि न्यानोपनाको सेरोफेरोलाई पनि हामीले स्वागत गरिसकेका छौँ। परमा विवर्त पुराणमा प्रष्ट रूपमा पनि उल्लेख गरिएको छ कि विद्या, कला, शब्द अनि विज्ञान विचारकी देवी सरस्वतीलाई आजको दिनमा हामीले विशेष सम्झना गरी पूजा पनि गरिन्छ भनी भगवान कृष्णले वरदान दिएका र आजको दिन बिहानै उठेर स्नान पश्चात चोखो नितो गरी सफा कपडा लगाएर पनि हामीले कुशल स्थापना गरिन्छ अनि क्रमशः गणेश, विष्णु, त्यसै गरी शिव आदि देवताहरूको अर्चना पनि गरिन्छ। त्यसै गरी सूर्यको अर्चना गरिसकेपछि सरस्वतीको उपासना गर्ने पनि प्रचलन रहेको छ, होइन कल्पना?
हो नि वसन्ता, आज साना नानीहरूका लागि झन् अक्षरारम्भ गर्ने दिन पनि हो। सरस्वती पूजा आराधना गरी मनाइने विशेष दिन हो आज। र नेपालका लगभग सबै विद्यालयहरूमा त निशुल्क भर्ना पनि लिइरहेका हुन्छन्, कैयौँ जसो संस्थागत विद्यालयहरूमा। त्यसै गरी आज चाहिँ नानीहरूका लागि अक्षरकै सुरुवात हुन्छ। सानो सानो प्रथम पटक उनीहरू चाहिँ स्कुलमा पाइला टेकेका पनि हुन्छन्।
पक्कै पनि आज विशेष गरी कल्पना विद्यालयहरूमा त अझ रमझम पनि रहेको देखिन्छ र विशेष गरी तराईतिर भनौँ अझ आज रङ्गीन गुलिया बुनियाका दानाहरू, त्यसै गरी फलफुलहरू खुवाएर पनि प्रसादीका रूपमा पनि बाँडिने चलन रहेको छ। प्रसादीका रूपमा बाँड्ने चलन सँगसँगै कतिपय विद्यालयमा त विद्यार्थीको सक्रियतामा अझ भनौँ शाकाहारी भोजन पनि गराउने प्रचलन रहेको छ। त्यसै गरी विभिन्न रङ रङ्गीन तोरणहरू झुन्ड्याएर अशोकको रुखमा पात या केराको दाम्चा अनि बाँसको प्रयोग गरेर बानिएको प्रवेशद्वारबाट पनि आज धेरै विद्यालयहरू सजी सजाउ भएको देखिन्छ।
हो नि, सजी सजाउ गरेर विद्यालयहरू सबै सजी सजाउ गरेर सांस्कृतिक कार्यक्रमहरू पनि सञ्चालन गरिएको हुन्छ। आजको दिनलाई विशेष गरी मनाइन्छ, विशेष गरी शैक्षिक क्षेत्रहरूमा। त्यसै गरी विशेष गरी सरस्वती माता भन्ने बित्तिकै त हाम्रो ध्यान हिन्दू धर्मतिर जान्छ, तर बौद्ध धर्मावलम्बीहरूले पनि सरस्वतीलाई बोधिसत्व मञ्जुश्रीको रूपमा ज्ञानको प्रतीक मानेर पूजाआजा गर्दछन्। यसै दिन बिहानै भक्तिपूर्वक कलश स्थापना गरी पञ्चोपचारले गणेश, सूर्य, अग्नि, विष्णु, शिव आदि देवताको पूजा गरी सरस्वतीको पूजा पनि गरिन्छ बुद्ध धर्ममा पनि।
आजकै दिनमा हामी मध्ये धेरैले अक्षरारम्भ पनि गरेका हुन सक्छौँ। अर्कोतर्फ आजको दिन सर्जकहरूको दिन पनि हो। आफ्ना सिर्जना र शब्दहरूको पूजा गर्ने विशेष दिन सरस्वती पूजाको सम्पूर्ण सर्जकलाई शुभकामना पनि दिन चाहन्छौँ। यो सिर्जना डोर अनन्तकालसम्म रहिरहोस्, होइन कल्पना? सँगै सङ्गीत, कला, साहित्य र विद्याकी खानी सरस्वतीको आज विधिपूर्वक पूजा आराधना गरी स्तोत्र र पाठ गरेमा पढ्न आउँछ भन्ने धार्मिक आस्था र विश्वास पनि रहेको छ।
हो, चतुर्भुजा भएकी जसमध्ये पहिलो हातमा वीणा, दोस्रोमा पुस्तक, तेस्रोमा स्फटिकको माला र चौथो हातमा अभय मुद्रामा रहेकी हुनुहुन्छ हाम्रो सरस्वती माता। राजहंसमा सवार भएकी देवी सरस्वती हुन् भनी शास्त्रमा बताइएको पनि छ। त्यसै गरी बसन्ता, मलाई चाहिँ यो लाग्छ कि नेपालको परिवेशमा हेर्दाखेरि कुरा गर्ने हो भने हामी नेपाली साँच्चीकै सानो परिवेशमा भने पक्कै छैनौँ। नेपाल अधिराज्यभरको धेरैजसो सरकारी विद्यालयहरूमा त कहीँ कतै सानो या ठुलो सरस्वतीको मन्दिर अवश्य रहेकै हुन्छ। हामीले पढेको स्कुलमा पनि थियो सरस्वतीको मन्दिर। सरस्वती देवीलाई हिन्दू धर्म या संस्कारसँग भन्दा पनि मानवहरूको विद्याप्रतिको आसक्तिको रूपमा हेर्न जरुरी छ। हामी जुनसुकै धर्म या विश्वासको भए पनि हाम्रो विद्यासँगको नाता र ज्ञानको परिपूर्तिका रूपमा विद्यादेवी सरस्वती र आजको दिनलाई लिन सकिन्छ।
आज सरस्वतीलाई भने सेतो रङ, फुल, त्यसै गरी चन्दन, शङ्ख आदि प्रिय लाग्ने भएकाले आजको दिन पूजामा यी सामग्री चढाउने पनि गरिन्छ कल्पना। त्यसै गरी पूजा पछि सरस्वतीको ध्यान र श्री हिङ स्वस्थ सो सरस्वत्य स्वाहा मन्त्र पनि जप गरिन्छ र यो मन्त्रलाई विद्या, बुद्धि र सौभाग्य प्रदायक मानिन्छ। यसपछि सरस्वतीको कवच पाठ पनि गरिने चलन रहेको छ।
एकदमै हामी सबैले सरस्वतीको पूजा आराधना त गर्छौँ। आज बिहानैदेखि दिनभर पढेर पनि बस्छौँ, कतिपयले किताब पुज्छौँ, कापीहरू पुज्छौँ, आफ्नो सिर्जना र सिपको पूजा गर्छौँ। भगवान हाम्रै साथमा हुनुहुन्छ, त आँट म पुर्याउँछु भन्ने त भगवानले भनिरहेको हुन्छ भन्ने हामीले सुनिरहेका पनि छौँ।
पक्कै पनि
पक्कै पनि हामीले कोसिस गऱ्यौँ भने हामी हाम्रो लक्ष्यमा अवश्य पुग्न सक्छौँ। पूजा गरेर मात्र त हुँदैन, हामी मेहनत पनि गर्नुपर्छ। हामी सरस्वती मातालाई हाम्रो जिब्रोमा बसाल्नुको लागि भने पक्कै पनि मेहनत नै गर्नुपर्ने हुन्छ, होइन त बसन्ता?
हो, पक्कै पनि हाम्रो कल्पनाले भने जस्तै तपाईँहरूले पनि सरस्वतीको पूजा गरिसकेपछि आजको दिनलाई विशेष गरेर मनाउनु होला र पाठ पढ्ने, किताब पढ्ने बानी पनि बसाल्नु होला भन्छौँ। अब भने हामी पत्र पत्रिकातर्फ नै लाग्छौँ दर्शकवृन्द। आज हामीसँग बुटवल टुडे राष्ट्रिय दैनिक, त्यसै गरी नवतिलोत्तमा र मेचीकाली राष्ट्रिय दैनिक, त्यसै गरी लुम्बिनी राष्ट्रिय दैनिक जस्ता पत्र पत्रिका, दैनिक पत्र जस्ता पत्र पत्रिका हाम्रो स्टुडियोमा प्राप्त भएका छन्। यिनै पत्र पत्रिकाहरूले विभिन्न शीर्षक बनाएर खबर छापेका छन्। ओली र प्रचण्ड नयाँ राजा बन्दै सभापति देउवाको भनाइलाई तस्बिरसहित नवतिलोत्तमा राष्ट्रिय दैनिकले आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। त्यस्तै अर्को पत्रिका रहेको छ मेचीकाली राष्ट्रिय दैनिक, जहाँ अन्डाको मूल्य घट्यो शीर्षकमा खबर लेखिएको छ। त्यस्तै गरी अर्को पत्रिका रहेको छ बुटवल टुडे राष्ट्रिय दैनिक, जहाँ 19 महिनादेखि खेलकुद विकास समिति नेतृत्वविहीन शीर्षकमा खबर लेखिएको छ। त्यसै गरी गुड्ने लुम्बिनी प्रदेशमा राजस्व बुझ्ने प्रदेश 2 शीर्षकमा पनि लुम्बिनी राष्ट्रिय दैनिकले खबर लेखेको छ। त्यसै गरी दैनिक पत्रमा लेखिएको छ स्थानीय राजधानीमा तेस्रो स्थापना दिवस शीर्षकमा खबर छापिएको छ। यिनै खबरहरूलाई अब भने हामी विस्तृत खबरतर्फ नै लाग्छौँ। ओली र प्रचण्ड नयाँ राजा बन्दै सभापति देउवाको भनाइलाई आफ्नो तस्बिरसहित नवतिलोत्तमाले प्रथम पृष्ठमा खबर लेखेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कम्युनिस्टहरू अर्को राजा बन्न खोजेको आरोप लगाउनु भएको छ। उहाँले प्रचण्ड र ओली नयाँ राजाको रूपमा उदाउन खोजेको टिप्पणी गर्नुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति रूपन्देहीले सोमबार भैरहवामा आयोजना गरेको विरोध सभामा सम्बोधन गर्दै सभापति देउवाले कम्युनिस्ट सरकारलाई जनताको कुनै मतलब नभएको आरोप लगाउनुभयो। उहाँले कोभिड-19 को अवस्थामा पनि कम्युनिस्ट सरकार एक आपसमै झगडा गरिरहेको बताउनुभयो। पार्टीलाई अलग गराउन पनि सरकार सकेका छैनन्, न त झगडा मिलाउन सकेका छन्। कम्युनिस्ट पार्टीका कारण काङ्ग्रेसमाथि झन चुनौती थपिएको छ, देउवाले भन्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले कम्युनिस्टहरू बीचको लडाईँ र झगडाले काङ्ग्रेसमा समेत समस्या उत्पन्न भएको जिकिर गर्नुभयो। उहाँले जुलुसको भरमा अदालतको निर्णय नगर्ने समेत दावी गर्नुभयो। अदालतको निर्णय मान्छौँ, तर अदालत भन्दा ठूलो अदालत छैन, जनता भन्दा ठूलो अदालत अर्को छैन। चुनाव भए चुनावमा जान्छौँ, देउवाले दोहोर्याउनुभयो। संसद विघटन सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेकाले अदालतको निर्णय पोखिनुपर्ने अदालतको निर्णय पर्खनुपर्ने उहाँको तर्क छ। काङ्ग्रेस स्वतन्त्र न्यायपालिका मान्ने बाटो भएकाले अदालतले न्याय दिन्छ भन्ने पार्टीको मान्यता रहेको उहाँको भनाइ छ। ठूलो जुलुसको भरमा अदालतले निर्णय गर्ने होइन, उहाँले भन्नुभयो। संसद विघटन भएको 6 महिनाभित्र निर्वाचन गरिसक्नुपर्ने भए पनि निर्वाचन आयोगमाथि शङ्का गर्नुपर्ने बेला भइरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले निर्वाचन वैशाखमा गराउँछु भन्ने पनि आयोगले अहिलेसम्म निर्वाचनको कार्यतालिका दिन नसकेको उहाँले जिकिर गर्नुभयो। कम्युनिस्टको सरकार आएपछि मुलुकमा भ्रष्टाचार बढेको उहाँको भनाइ छ। त्यस्तै कार्यक्रममा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडले सरकारले दिन गन्ती सुरु गरेको बताउनुभयो। कम्युनिस्ट सरकारले 2 वर्षको अवधिमा जनताले महसुस गर्ने गरी कुनै पनि काम नगरेकाले सरकारमा बसिरहनुको औचित्य नभएको टिप्पणी गर्नुभयो। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक समेत रहेका खाँडले प्रधानमन्त्री तथा मन्त्रीहरू कुर्सीमा बस्ने नैतिक आधार गुमेकाले आफ्ना झिटीगुण्डा व्यवस्थापन गर्न चेतावनी समेत दिनुभयो भन्दै नवतिलोत्तमा राष्ट्रिय दैनिकले खबर लेखेको छ।
त्यसैगरी स्थायी राजधानीमा तेस्रो स्थापना दिवस शीर्षकमा लुम्बिनी प्रदेश सरकार उपशीर्षक राखेर दैनिक पत्रले खबर छापेको छ। लुम्बिनी प्रदेश सरकारले स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा पहिलो पटक आफ्नो तेस्रो स्थापना दिवस मनाएको छ। प्रदेशसभाको बैठकबाट असोज 20 गते लुम्बिनी प्रदेशको स्थायी राजधानी र नामको टुङ्गो लागेको थियो। यो 5 महिनाको अवधिमा प्रदेश सरकारले राजधानी कार्यान्वयनका लागि नीतिगत निर्णयहरूसहित राजधानीको सहरको गुरु योजना निर्माणको काम अघि बढाएको छ। राप्ती प्राविधिक शिक्षालयमा राजधानी व्यवस्थापन कार्यालयको उद्घाटन समेत गरिएको छ। देउखुरीको बिजौरीमा पूर्वाधार विकास प्राधिकरणको कार्यालय स्थापना गरिएको थियो। कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशका प्रदेश प्रमुख धर्मनाथ यादवले लुम्बिनी प्रदेश अन्य प्रदेशको तुलनामा उत्कृष्टताको बाटोमा रहेको बताए। अबको 8 महिनाभित्र गुरु योजना बन्ने र त्यसपछि प्राथमिकताका आधारमा पूर्वाधारहरू बन्ने क्रम सुरु हुने मुख्यमन्त्री शंकर पोखरेलले बताए। पहिला चरणमा राजधानी क्षेत्रमा प्रदेश सरकार तथा प्रदेश सभा अन्तर्गतका प्रशासनिक कार्यालयहरूको पूर्वाधार बनाइनेछ। अबको 2 वर्षभित्र यी संरचना बनाउने र प्रदेशसभा सदस्यको चुनाव अघि राजधानीसँग जोडिएका प्रशासनिक कार्यालयहरूसँग राजधानी क्षेत्रमा स्थापना गरिने सरकारको योजना रहेको उनको भनाइ छ भन्दै दैनिक पत्रले आज खबर लेखेको छ।
त्यस्तै गुड्ने लुम्बिनी प्रदेशमा राजस्व बुझ्ने प्रदेश 2 शीर्षकमा दैनिक लुम्बिनीले खबर लेखेको छ। अर्थ मन्त्रालयको समेत जिम्मा लिएका लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले बजेट भाषण गर्दै अन्य प्रदेशमा दर्ता भई यस क्षेत्रमा चल्ने सवारी साधनलाई यही प्रदेशमा ल्याउन आग्रह सहितको अफर ल्याउनुभयो। यसो गर्दा लुम्बिनी प्रदेशको राजस्व वृद्धि हुने अपेक्षा सरकारको हो। तर लुम्बिनी प्रदेशमै चलिरहेका यही प्रदेशमै दर्ता गर्न चाहने इलेक्ट्रिक रिक्सा भने बाध्य भएर कर तिर्न प्रदेश 2 जाने गरेका छन्। वार्षिक 5000 कर तिर्ने करिब 1000 ई रिक्सा हरेक वर्ष प्रदेश 2 को वीरगञ्ज यातायात कार्यालय धाउँछन्। यातायात व्यवस्था कार्यालय लुम्बिनीमा ई रिक्सा दर्ता नभएपछि प्रदेश 2 जान बाध्य भएका हुन्। हरेक वर्ष कर बुझाउन र बिक्रीका लागि प्रत्येक प्रदेश 2 जाँदा 20,000 सम्म खर्च गर्नु परेको गुनासो ई रिक्सा व्यवसायीले गरेका छन्। उनीहरूले यातायातमा कर्मचारीलाई जानाजानी घुस खुवाएर काम गराउने गरेका छन्। बिक्री भएका साधन नामसरी गर्न साधन नै यातायात कार्यालयमा पुर्याउनुपर्छ। तर प्रदेश 2 को वीरगञ्जमा 10 देखि 15,000 रुपियाँ पैसा तिरेपछि साधन पुर्याउनु पर्दैन। प्रदेश सरकारले लुम्बिनी दर्ता गर्ने व्यवस्था नगर्दा सो समस्या भएको हरियाली यातायात प्रणालीका अध्यक्ष कृष्ण प्रसाद तिवारीले बताए। सर्वोच्च अदालतले लुम्बिनीमै ई रिक्सा दर्ता गर्न आदेश दिए पनि अहिलेसम्म प्रक्रिया सुरु भइसकेको छैन। ई रिक्सा व्यवसायीले सङ्घीय कर 2000 र प्रदेश कर 5000 तिर्दै आएका छन् भन्दै लुम्बिनी राष्ट्रिय दैनिकले खबर लेखेको छ।
त्यसैगरी दैनिक पत्रले महानगरीय अवधारणाका योजना कार्यान्वयन हुँदै शीर्षकमा खबर छापेको छ। बुटोल उपमहानगरको 62औं स्थापना दिवसको तस्बिरसहित। बुटोल उपमहानगरपालिकाको 62औं स्थापना दिवस सोमबार भव्य रूपमा मनाइएको छ। 62 वर्षअघि फागुन 3 गतेकै दिन बुटोल उपमहानगरपालिकाको स्थापना भएको हो। स्थापना दिवसका अवसरमा कार्यालय परिसरमा आयोजित मूल समारोहको शुभारम्भ गर्दै प्रमुख शिवराज सुवेदीले नयाँ व्यवस्था र प्रणालीमा शून्यबाट काम गरेर पनि हेर्न र देख्ने गरी विकास गरिएको बताए। बुटोलमा क्रियाशील राजनीतिक पार्टीहरूले चुनावी घोषणापत्रमा उल्लेख गरेका योजनाहरूलाई सम्बोधन गर्ने गरी बुटोल उपमहानगरपालिकाले आवधिक र दीर्घकालीन महत्त्वका योजना सहितको गुरु योजना निर्माण गरिएको प्रमुख सुवेदीले बताए। सबल आर्थिक केन्द्र समुन्नत बुटोलका माध्यमबाट समृद्ध बुटोल खुशी जनताको संकल्प साकार पार्ने र बुटोललाई अवसरको सहरका रूपमा विकास गरिने प्रमुख सुवेदीको भनाइ थियो। महानगरीय अवधारणाका साथ बृहत बुटोल स्थापना गर्ने गरी विभिन्न खालका योजना छनौट गर्दै तिनलाई तिनै तहका सरकार, निजी क्षेत्र, सामाजिक संघ संस्था र नागरिक अगुवाहरूको सहकार्यमा साकार पारिने प्रमुख सुवेदीले बताए भन्दै महानगरीय अवधारणाका योजना कार्यान्वयन हुँदै शीर्षकमा खबर छापेको छ।
त्यस्तै अन्डाको मूल्य घट्यो शीर्षकमा लुम्बिनी मेचीकाली राष्ट्रिय दैनिकले खबर लेखेको छ। सधैँ उतार चढाव भइरहने कुखुराको अन्डाको मूल्य घटेको छ। उत्पादन बढेको र खपत घटेसँगै मूल्यमा गिरावट आएको हो। स्थानीय व्रतकथा शुभारम्भ भएसँगै उपभोग घटेको छ। कोरोना संक्रमणसँगै चल्लाको अभाव हुँदा अन्डा दिने कुखुराको संख्यामा कमी आएको थियो। पछिल्लो समय नयाँ कुखुरा बढेसँगै उत्पादन बढेपछि मूल्य घटेको नेपाल अन्डा उत्पादक संघका केन्द्रीय अध्यक्ष शिवराज केसीले जानकारी दिए। अन्डाको मूल्य बढेका बेला बुढा कुखुरा बिक्री नगरेका कारण पनि उत्पादन बढी भएको उनको भनाइ छ। सामान्यतया अन्डा दिने कुखुरा 1 वर्ष 6 महिना पाल्ने गरिन्छ। अन्डाको मूल्य बढ्दा किसानले थप 1 वर्षसम्म पाल्ने गरेको उनको भनाइ छ। मूल्य घटेसँगै कृषक प्रभावित बनेका छन्। संघले माघ 26 गते दर रेटमा अन्डा बिक्री गर्दा खर्च धान्न मुस्किल हुने किसानको भनाइ थियो। अन्डा उत्पादक किसान मदन पोखरेलले एउटा अन्डा उत्पादन गर्न 11.35 लागत लाग्ने बताउँदै यो दर रेटमा बिक्री गर्दा किसानलाई घाटा हुने बताउनुभयो। उहाँका अनुसार अहिलेको दर रेटमा बिक्री गर्दा झन्डै एक प्रतिवटा अन्डामा किसानले नोक्सान बेहोर्नु परेको छ। उपभोक्ताले भने सस्तो मूल्यमा अन्डा उपभोग गर्न पाएका छैनन्। उपभोक्ताले 15मा अन्डा खरिद गर्न बाध्य भएका छन् भन्दै अन्डाको मूल्य घट्यो शीर्षकमा मेचीकाली राष्ट्रिय दैनिकले खबर लेखेको छ।
त्यसैगरी दैनिक पत्रमै बाँकेको बैजनाथमा दुई ठूला योजना कार्यान्वयनको चरणमा शीर्षकमा खबर छापिएको छ। प्रदेश नम्बर 5 सरकारले प्राथमिकता दिएका दुई योजना कार्यान्वयनको चरणमा पुगेपछि बाँकेको बैजनाथ गाउँपालिकाका सर्वसाधारण हर्षित भएका छन्। केन्द्र सहित प्रदेश सरकारले बैजनाथमा रु 6 अर्ब लगानीमा औद्योगिक क्षेत्र प्रस्ताव गरेको छ। निर्माणाधीन औद्योगिक क्षेत्रमा 338 बिघा क्षेत्रफल छ। औद्योगिक क्षेत्र निर्माणका लागि जग्गा अधिग्रहण र डीपीआरको काम सकिएपछि अहिले वातावरण प्रभाव मूल्याङ्कनको काम र कस्ता खाले उद्योग आवश्यक पर्ने सम्बन्धमा समेत सर्वेक्षण भइरहेको छ। भौतिक संरचना निर्माणका लागि नक्साङ्कनदेखि अन्य प्राविधिक पक्षका लागि कन्सल्टेन्टलाई जिम्मेवारी समेत दिइसकिएको छ। नौवटा औद्योगिक क्षेत्रमा उद्योग स्थापना गर्न चाहने यस क्षेत्रका उद्योगीसँग नेपालगञ्ज औद्योगिक क्षेत्र व्यवस्था कार्यालयले आशयपत्र माग गरेमा अहिलेसम्म 200 भन्दा बढी आशयपत्र प्राप्त भइसकेको छ भन्दै बाँकेको बैजनाथमा दुई ठूला योजना कार्यान्वयनको चरणमा शीर्षकमा दैनिक पत्रले खबर लेखेको छ।
त्यस्तै फाइनलमा फर्साटिकर फुटबल क्लब र खनाल ब्रदर्स भिड्दै शीर्षकमा बुटवल टुडे राष्ट्रिय दैनिकले खबर लेखेको छ। तेस्रो सोइना महिना मेयर कपको फाइनलमा फर्साटिकर फुटबल क्लब र खनाल ब्रदर्स बीच कडा प्रतिस्पर्धा हुने भएको छ। सोमबार सम्पन्न भएको अन्तिम सेमिफाइनल खेलमा खनाल ब्रदर्सले फुलबारी गाइजलाई 3-0 को अन्तरालमा पराजित गरेको थियो।
यस खेलसँगै खनाल ब्रदर्स फाइनलमा प्रवेश गरेको हो। दोस्रो सेमी फाइनल खेलमा खनालका लागि जर्सी नम्बर 10 का विमल राणाले 34 मिनेटको पहिलो गोल गरी खेलमा अग्रता कायम गरेका थिए। यसैगरी 41औं मिनेटमा खनालकै जर्सी नम्बर 9 का अमर श्रेष्ठले गोल गर्दै अग्रता दोब्बर बनाएका थिए। यसैगरी खनाल ब्रदर्सका जर्सी नम्बर 10 का विमल राणाले खेलको 74 मिनेटमा पुनः एक गोल गर्दै 3-0 को अन्तरमा आफ्नो टिमलाई विजयी बनाएका थिए। प्रतियोगितामा खनाल ब्रदर्सका जर्सी नम्बर 10 का Bimal Rana man of the match घोषित भएका छन् भन्दै बुटवल टुडे राष्ट्रिय दैनिकले खबर लेखेको छ।
त्यसैगरी आज स्टुडियोमा प्राप्त विभिन्न पत्र पत्रिकाहरूमध्ये विभिन्न पत्र पत्रिकाले विभिन्न शीर्षकमा सम्पादकीय लेखेका छन्। जसमध्ये आज गौतम बुद्ध सन्देशमा लेखिएको सम्पादकीय वसन्त पञ्चमीको शुभकामना हामीले लिन जाँदैछौँ। आज सरस्वती पूजा, श्री पञ्चमी, वसन्त पञ्चमी लगायतका नामबाट चिनिने विद्या र सङ्गीतकी प्रतिरूप सरस्वती पूजा आराधना गरी मनाइने विशेष दिन हो। आजकै दिनबाट वसन्त ऋतुको सुरुवात हुने मान्यता रहेको छ। जाडोको अन्त्य भई आजैबाट न्यानोपना सुरु हुने विश्वास गरिन्छ। आज विद्या, कला, शब्द, विज्ञान र विचारकी देवी सरस्वतीलाई पूजा अर्चना भक्तिभाव गरिन्छ। शैक्षिक क्षेत्रमा सरस्वतीको पूजाको छुट्टै विशेषता रहेको छ। देशभरिका विद्यालयहरूमा कहीँ कतै सानो या ठूलो सरस्वतीको मन्दिर रहेकै हुन्छ। सरस्वतीको पूजा हिन्दू धर्ममा देवी, बौद्ध धर्ममा मञ्जुश्रीको रूपमा पूजा गरिने र मुस्लिम समुदायले सुफी वसन्तका रूपमा मान्ने गरेको भए पनि यसलाई धर्म या संस्कारसँग भन्दा मानवहरूको विद्याप्रतिको आसक्तिका रूपमा हेर्न जरुरी छ। हामी जुनसुकै धर्म वा आस्था मान्ने भए पनि हाम्रो विद्यासँगको नाता र ज्ञानको परिपूर्तिका रूपमा विद्याकी देवी सरस्वती र वसन्त पञ्चमीको दिनलाई लिनुपर्छ। ज्ञान, विद्या र संस्कार मानव जातिलाई नभई नहुने विषय हुन्। सरस्वती पूजा वा श्री पञ्चमीकै दिन हामीले अक्षर वा विद्यालय आरम्भ गर्ने गरेका छौँ। आफ्ना सिर्जना र शब्दहरूको पूजा गर्ने विशेष दिनको रूपमा पनि यसलाई लिइन्छ। यस अवसरमा हामीले पढ्ने वा सिर्जनाका सामानहरू कलम, मसी, कापी, किताबको पूजा गर्ने गर्दछौँ। हामी जुनै धर्म संस्कृति माने पनि शिक्षा वा विद्या हामीलाई नभई नहुने विषय हो। पछिल्ला दिनहरूमा सबै नेपाली साक्षर हुनै पर्ने राष्ट्रिय लक्ष्य रहेको छ। साक्षर भनेको केवल लेखपढ गर्न जान्नु मात्र हो। अब राष्ट्रिय लक्ष्य साकार भएर मात्र हुँदैन, साक्षर भएर मात्र हुँदैन, शिक्षित नै हुन जरुरी छ। जबसम्म सबै नागरिक शिक्षित हुँदैनन् तबसम्म समाजमा अन्याय, अत्याचार वा पछौटेपन कायमै रहन्छ। शिक्षाले नै मानिसलाई दक्ष बनाउँछ, न्याय र अधिकारको वकालत गर्न सिकाउँछ, समुन्नत समाज निर्माण गर्न सघाउँछ। त्यसका साथै विद्याकी देवी सरस्वतीको पूजा हुने र अक्षर आरम्भ भएको यसै दिनमा राष्ट्रिय पुस्तक दिवस पनि मनाइने गरिन्छ। राष्ट्रिय पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघले सरकारसँग सरस्वती पूजाका दिनलाई राष्ट्रिय पुस्तक दिवस घोषणा गर्न माग गरेको हो। शिक्षासँग जोडिएको आजको दिन निकै पवित्र मानिने भएकाले अधिकांश विद्यालयहरूमा विद्यार्थी भर्ना लिने गरिएको छ। अभिभावकहरूले पनि आफ्ना सन्ततिलाई यही पवित्र दिनदेखि विद्यालय सुरु गराउने गर्दछन्। विश्वव्यापी रूपमा बढिरहेको हिंसा अपराधको अन्त्यका लागि पनि प्रत्येक समाजमा सरस्वतीको पूजा हुनु जरुरी छ। अहिले पनि विद्या ठुलो कि धन, विद्या ठुलो कि हतियार भनेर बहस हुँदा सबैको मुखबाट विद्या नै ठुलो हो भनेर निस्कने गरेको छ। यति पवित्र दिनमा सरस्वती माताले सबै नेपालीलाई शिक्षाको ज्योति मनभित्रै पुर्याउन सकुन्, सबै नेपाली शिक्षित, ज्ञानी र सक्षम हुन सकुन्, सबैमा यही शुभकामना भन्दै गौतम बुद्ध सन्देशले वसन्त पञ्चमीको शुभकामना शीर्षकमा सम्पादकीय लेखेको छ।
त्यस्तै 19 महिनादेखि खेलकुद विकास समिति नेतृत्वविहीन भन्दै बुटवल टुडे राष्ट्रिय दैनिकले खबर लेखेको छ। 19 महिना पहिलेदेखि जिल्ला खेलकुद विकास समिति सल्यान नेतृत्वविहीन अवस्थामा रहेको छ। अहिले कर्मचारीको भरमा कार्यालय सञ्चालन भइरहेको छ। बजेट र कार्यक्रमको अभावमा नियमित कार्यालय खर्च धान्न पनि धौधौको स्थिति छ भने खेलकुद गतिविधि ठप्प रहेको कर्मचारीहरूको भनाइ छ। चौमासिक बजेट समयमा नआउँदा तलब खान समेत समस्या रहेको कर्मचारीहरूले बताएका छन्। खेलकुद विकास समितिमा पदाधिकारी नहुँदा अन्यलता सिर्जना भएको कार्यालय प्रमुख शिवराज अधिकारीले बताए। अधिकारी नहुँदा अन्यलको अवस्था छ। कार्यक्रम र बजेट केही मात्रामा आए पनि काम अगाडि बढाउन सकिएको छैन, उनले भने।
खेलकुदको लागि गत वर्ष आएको बजेटको जसोतसो कार्यान्वयन गरिएको भए पनि यस वर्ष भने झन समस्या भएको उनको भनाइ छ। उनले जिल्ला खेलकुदमा पदाधिकारी नियुक्तिबारे आफूलाई केही जानकारी नभएको पनि बताएका छन्। पदाधिकारी नियुक्तिबारे हामीलाई केही जानकारी हुँदैन, प्रदेशले पदाधिकारी छिट्टै पठाउँछ भन्ने सुन्नमा आएको छ, एकचोटि पत्र आएपछि थाहा होला उनले भने। पदाधिकारी चयनमा ढिलाइ भइरहेको भन्दै कानुनी प्रबन्ध छिटो टुङ्ग्याएर समितिलाई गतिशील बनाउनु पर्ने उनको भनाइ छ। प्रमुख अधिकारीले कोरोना भाइरस महामारी लगायतका कारणले 1.5 वर्षदेखि खेल क्षेत्रमा प्रभावित बनेको उनले बताए। गत वर्ष राष्ट्रपति रनिङ सिल्ड गर्ने तयारीमा थियौं, समयमै बजेट नआउँदा समस्या भयो। यो वर्ष कोरोना जोखिमका कारण खेलकुद गतिविधि सबै स्थगित भएका छन् उनले भने। अहिले खोप खेल परीक्षण पनि रोकिएको छ। खेल प्रशिक्षक नहुँदा कुनै पनि खेल गतिविधि तथा प्रशिक्षण हुन सकेको छैन। नेतृत्वविहीन भएको कारण समितिलाई झन अस्तव्यस्त र गतिहीन तुल्याइएको छ। राष्ट्रिय खेलकुद विकास ऐन 2077 को खेलकुद विकास ऐन 2077 लागू भएको महिनौ बितिसक्दा पनि समितिले पदाधिकारी पाउन सकेको छैन। जिल्लाको खेलकुद क्षेत्रलाई हेर्ने राज्यले मुख्य संस्था नै आफै समस्यामा फस्दा सिङ्गो खेल क्षेत्र नै प्रभावित भएको खेलाडीहरूको गुनासो छ भन्दै बुटवल टुडे राष्ट्रिय दैनिकले खबर लेखेको छ।
हजुर, यति बेला भने कार्यक्रमको हामी अन्त्यतिर आइपुगेका छौँ। कार्यक्रममा रहेर हामीले सरस्वती पूजा विशेष सामान्य सन्देश प्रस्तुत गर्यौँ र स्टुडियोमा प्राप्त विभिन्न पत्रपत्रिकाहरूको खबरलाई पनि हामीले जोडिसकेका छौँ। यति बेला भने कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। तपाईँको दिन शुभ रहोस् र सरस्वती माता हामी सबैको जिब्रोमा बसुन्, शुभकामना भन्दै बिदा माग्दछौँ। नमस्कार।
नमस्कार।